सरकारले विदेशी तथा स्वदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गरेको छ। सरकारद्वारा आयोजित सम्मेलनमा प्रधानमन्त्री लगायत प्रमुख तीनै दलका शीर्ष नेताहरूले लगानीका लागि दलीय अवरोध नहुने प्रतिबद्धता जनाएका छन्। सरकारले नेपाल लगानी सम्मेलन आयोजना गरी विश्वभरका लगानीकर्तालाई औपचारिक आग्रह गरेको हो। सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल लगानीका लागि आकर्षक गन्तव्य भएकाले निर्धक्क भएर आउन आह्वान गर्नुभयो। कुनै कानुनी अप्ठ्यारा भए फुकाउन सरकार तयार रहेको पनि उहाँले बताउनु भएको छ।
Want to assure from the part of my government that everything, rules, regulation, political atmosphere and all other things will be created in a very positive sense.
सम्मेलनमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र केपी शर्मा ओलीले आर्थिक एजेन्डामा कुनै दलीय मतभेद नभएको बताउनुभयो। उहाँहरूले निजी लगानीको संरक्षण र सम्वर्धनमा दलहरू प्रतिबद्ध रहेको भन्दै ढुक्क भएर आउन आग्रह गर्नुभएको थियो।
But we are not even a single step behind than the government on the question of economic development and eagerness of foreign investment.
Politicians realize that national priority now must shift toward achievable economic goals, and there is a conducive global environment for investment in areas that lend themselves to sustainable economic transformation.
सम्मेलनमा एसियाली पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जिन ली क्वानले पारदर्शी र दिगो अर्थतन्त्र विकासका लागि लगानी गर्ने बताउनुभयो। सम्मेलनमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा, पूर्व अर्थमन्त्री रामशरण महत र उद्योग मन्त्री नवेन्द्र राज जोशीले नेपालको अबको एजेन्डा आर्थिक विकास र लगानी प्रवर्धन रहेको बताउनुभयो। दुई दिने सम्मेलनमा नेपालमा लगानी गरिरहेका बहुराष्ट्रिय तथा दुई राष्ट्रिय कम्पनीका प्रमुखहरूका साथै नेपाली व्यवसायीले अनुभव साट्नेछन्। सम्मेलनमा नेपालले पूर्वाधार, जलविद्युत र पर्यटन क्षेत्रमा देखिएको लगानीकर्ताको चासो सम्बोधन गर्ने प्रयास गर्नेछ। यस्तै नीतिगत व्यवस्थाबारे जानकारी गराउने र थप लगानी गर्न आग्रह गर्ने तयारी पनि सरकारको छ। सम्मेलनमा 250 विदेशी सहित 1200 लगानीकर्ता सहभागी रहेका छन्। राजधानीमा सुरु भएको लगानी सम्मेलनले राजनीतिको एजेन्डामा घुमिरहेको नेपालको वातावरणलाई केही भए पनि आर्थिक एजेन्डातर्फ तानेको छ। विश्वका विभिन्न देशबाट आएका 250 लगानीकर्ता र सयौं स्वदेशी उद्योगी व्यवसाय सहभागी सम्मेलन नेपाललाई आकर्षक लगानी गन्तव्यका रूपमा विकास गर्न फलदायी हुने अपेक्षा गरिएको छ।
राजनीतिक वाद विवाद र चर्काचर्की सुन्दा सुन्दा वाक्क भएका तर आर्थिक उन्नतिको सपना देखिरहेका नेपालीको ध्यान यतिखेर लगानी सम्मेलनले खिचेको छ। स्वदेशी तथा विदेशी लगानीकर्ता र राजनीतिक नेतृत्व नेपालमा कसरी लगानी बढाउन सकिन्छ भन्नेमा केन्द्रित भएका छन्। भारतका वित्त मन्त्री अरुण जेटलीले नेपालसँग मानव संसाधन पर्याप्त रहेको भन्दै प्रयोग नै नभएको स्रोत परिचालनमा ध्यान दिन आग्रह गर्नुभयो।
India on its own is deeply committed to helping Nepal in its great desire to grow. So from hydro projects to transmission lines, to creation of establishment of new roads, to connecting the railway network of India into Nepal, so that further connectivity from Nepal into India can take place, from establishment of educational institutions, engineering, medical colleges, other educational institutions, healthcare institutions, to irrigations. These are all several areas where we've been actively cooperating with Nepal.
सम्मेलनमा गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष उपेन्द्र महतोले नेपालमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको अनुभव सुनाउनुभयो। त्यस्तै बोटलर्स नेपालका कार्यकारी निर्देशक पुनित वर्षनीले लगानीकर्ताका लागि नेपाली बजार उत्साहजनक रहेको बताउनुभयो।
In Nepal, all sectors, you should not expend your much time to select the sector. Any sector is in virgin position. You can put investment in any sector, it will work. And the third, very low investment and very high return.
We are in a high growth stage. Nepal is one of our most important markets in the world right now. And we are watching Nepal internationally very, very closely. And we are growing very well in the country. And we hope to actually build a very, very significant business. Most of the money we make in the country is actually right now getting redeployed back in the country.
So we are looking at expanding our current facilities.
राजनीतिको चक्रव्यूहमा घुमिरहेको देशलाई आर्थिक उन्नतिको पाइलातर्फ लम्कन यस्ता सम्मेलनले मद्दत पुर्याउँछ नै, तर लगानीको सुरक्षाको वातावरण निर्माण गर्न सरकारले कुनै कसर बाँकी राख्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्त र दिवाकर पन्त, काठमाडौँ।